विशेष संवादको लागि हामीसँग प्रोफेसर प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ डाक्टर साहब?
हजुर, राम्रो छ।
देशको अवस्था जटिल छ।
हजुर।
वर्तमान राजनीति, राजाको बारेमा, थोरै पुराना दलहरूको बारेमा, वर्तमान सरकारको बारेमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ।
हजुर।
सरकारको 100 दिन पुगेको छ। यो सरकारका उपलब्धि मध्ये सबैभन्दा राम्रो काम गरेको डाक्टर साहबलाई के लागेको छ?
यो सरकारले सुरुमै के भनेको थियो भने सुशासन र भ्रष्टाचारको अन्त्य भनेर दुईटा मेन एजेन्डा हुन्।
हजुर,
सबै देशका भ्रष्टाचारीहरूको मालिक बिचौलिया उसका चाहिँ नोकर मात्रै रहेछन्। त्यो को भन्दा दीपक भट्ट। दीपक भट्टलाई कोच्न सक्नु यो सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा र राम्रो कामको रूपमा म लिन्छु। अहिले अरू सबै भ्रष्टाचारीहरू र सबै बिचौलियाहरूको प्यान्ट भिजेको छ अरे, लुगा भिजिया छन् अरे, थरथरी कति यो सरकार देखेर, किनभने झ्याप्पै पारेर केपी ओली जस्तो मै हुँ, यो मभन्दा विद्वान कोही छैन भन्ने मान्छेलाई लगेर थुनेको हो।
यो सरकार देखेर।
तर के भने अदालत पनि उहाँहरूले नै सबै न्यायाधीशहरू नियुक्ति गर्ने, पुलिस प्रशासन अरू ब्युरोक्रेसी सबै उहाँहरूको हातमा 35 वर्षदेखि थियो। तर अब कहिल्यै पनि नछुट्ने गरी कुनै पनि अपराधी भ्रष्टाचारी बिचौलियाहरू अब उम्किन पाउनेवाला छैनन्। नम्बर 1।
हजुर।
नम्बर 2, सहकारी ठगहरू थिए, त्यसमा फेरि सहकारी ठगमा पनि सबैभन्दा एक नम्बरमा सहकारी चलाउनेहरू भने एमाले थिए। दनादन अहिले पकडा पर्दै सहकारी पीडितहरूको पैसा फिर्ता हुन लागेको छ। अर्को कुरो, जुनसुकै कार्यालयमा जानुहोस्, प्र्याक्टिकल्ली मैले भोगेको धेरै दिन झुलाउँथे, अहिले जानुहोस् फटाफट हजुर के गरौँ कसो गरौँ भनेर मुस्कानसहित तपाईँलाई आधा घन्टाभित्रमा तपाईँको काम बन्छ। ड्राइभिङ लाइसेन्सदेखि पासपोर्टसम्म अब स्थानीय सरकारलाई दिने कुरो भएको छ, घर घरमा पुर्याउने कुरो भएको छ र कतिपय जिल्लाहरूमा घरैमा पुगेका छन्। अर्को कुरो, मुलुकमा अब अहिले भन्नु न, उतापट्टि हिमाल फेदमा चौर, विश्वको सबैभन्दा अग्लो ठाउँमा क्रिकेट स्टेडियम बन्ने सम्भावना छ। बडी मालिकाका कुरा छन्। बडी मालिका अहिलेको प्रधानमन्त्रीले एक शब्द भनिदिएको मात्रै थियो, अहिले मान्छेको जाम लाग्दैछ त्यहाँ, सुदूर पश्चिम धपक्क बल्दैछ। अर्को कुरा, जडीबुटीहरू स्वदेशमै छन्, हामीसँग मान्छे बचाउन सक्ने जडीबुटी छन्। औषधि भनेको जडीबुटीबाट बन्ने हो, ढुङ्गा माटोबाट बन्ने होइन। त्यसको सबैभन्दा धनी हामी हो, नदीनालामा धनी हामी हो, संस्कार र संस्कृतिमा धनी हामी हो। माता जानकी जन्मेको भूमि भन्नुहोस्, सिधै हामी अयोध्यासँग जोडिएका छौँ। त्यस्तै गरेर भ्रिकुटी दिएर हामी सिधै चिनसँग जोडिएका छौँ। त्यस्तो ठुल्ठुलो शक्तिहरूको बिचमा रहेको नेपाल धपक्क बल्ने हो, बल्ने क्रम सुरु भयो। अब ठुला ठुला दलहरूलाई, भ्रष्टाचारीहरूलाई अहिले छटपटी छ। उनीहरू भन्छन् अब के गर्ने र कसो गर्ने, यसो गर्ने र उसो गर्ने, यो फलानाले चलाएको फलानाले चलाएको भन्छन्। मलाई थाहा थियो यो यसबाट चलेको यसबाट चलेको, मलाई थाहा थियो भन्न थाले। थाहा थियो भने के हेरेर बस्यौ? तिमी आफै थियौ त प्रधानमन्त्री, थाहा थियो भनेर कसलाई धम्की दिन्छौ? हतकडी लाग्न आँटो भनेर नेपाली जनतालाई धम्क्याउन खोजेको हो। अब कोही धम्किनेवाला डराउनेवाला छैनन्। बागमतीमा धेरै पानी बगिसक्यो। नेपालका युवा मतदाताहरू चेतनशील भएकै कारणले 2/3 सरकार छ अहिले। यहाँ कसैसँग साँडगाँड गर्नु पर्दैन। ए सरकार गिराइहाल्छौँ 3 महिना 6 महिनामा भन्नुहुन्छ तपाईँहरू। 25 वर्षसम्म अहिलेको सरकारले यस्तै यस्तै गर्दा राम्रो काम गर्दै गयो भने तपाईँहरूले नचिताए हुन्छ। तपाईँहरूलाई यताभन्दा उता नजिक भइसक्या हुनाले, म अलिक आध्यात्मिक पनि मान्छे भएको हुनाले हे हरि हे नारायण हे गोविन्द हे गोविन्द भन्नपट्टि लाग्नु, कमसेकम त्यति भन्नु, नभए नर्कमा जाकिनुहुन्छ।
डाक्टर साहबले यस्तो भन्नुहुन्छ, तर जनताहरूले के आक्षेप लगाएका छन् भने सरकारलाई तपाईँहरू हिजो संसदमा हुँदाखेरि, प्रतिपक्षी हुँदाखेरि जीबी राई किन नल्याएको भनेर त्यतिखेरको तत्कालीन एमालेको सरकारलाई प्रश्न प्रतिप्रश्न गर्नुहुन्थ्यो। अहिले तपाईँ सरकारमा हुनुहुन्छ, दुई तिहाईको तपाईँसँग म्यासिभ मेजोरिटी छ, एकजना जीबी राई ल्याउन सक्नुहुन्न। तपाईँ चाहिँ रवि लामिछाने तपाईँको सभापति माथि लागेका मुद्दाहरू फिर्ता गराउनुहुन्छ भने तपाईँले देश कसरी बनाउनुहुन्छ भनेर 100 दिनकै दिन जनताले प्रश्न गर्न थालेका छन् सरकारमाथि। के हो यसको वास्तविकता?
हो हो, त्यसकारण नेपाली जनता अहिले यसको उसको भन्ने पक्षमा छैनन्, के गरो भन्ने पक्षमा छन्। जीबी राई पक्रेर नल्याएको तपाईँहरूको कमजोरी हो कि जीबी राई मरो भनिदिनुहोस् कि जीबी राईलाई ल्याउँछौँ भन्नुहोस् न। यतिका दिन तपाईँहरूलाई केले रोको? मलाई अधिकार दिनुहोस्, जीबी राई जिउँदै रहेछ भने एक हप्ताभित्रमा म नेपालमा ल्याइदिन्छु। ल, मलाई अधिकार दिएर पठाउनुहोस् त, ल म ल्याइदिन्छु जीबी राईलाई।
तपाईँले यो सरकारले तपाईँलाई चाहिँ ल जीबी राई लिएर आउनुहोस् डाक्टर साहब भनेर तपाईँलाई चाहिँ पूर्ण अधिकार दियो अथवा तपाईँलाई चाहिने स्रोत सामग्री दियो भने जीबी राईलाई तपाईँ नेपाल ल्याउन सक्नुहुन्छ?
त्यो जीवित छन् भने कहीँ पनि लुक्न पाउँदैनन्, कहीँ पनि लुक्न पाउँदैनन्। यतिको त गर न सरकार, के हेरेर बसेको? सहकारीका त्यत्रा पैसा ठगेर ऊ भागिराखेको छ भने तपाईँहरूलाई सरम हुँदैन? 2/3 दिएको छ, ठिक छ, तपाईँहरूले एउटा भट्टलाई पक्रिनु भयो, त्यो राम्रो भयो, अरू पनि गएका छन्। विष्णु पौडेल जस्ता मान्छेलाई पनि अहिले जाकेको छ, त्यो चान्चुने कुरा थिएन। तर विष्णु पौडेल भन्दा जीबी राई ठुलो होइन। तपाईँहरूलाई पक्रिन नसक्ने, पक्रिनलाई डर लाग्ने कुनै कुरो छ भने भन्नु, हामीलाई ट्रान्सपेरेन्टली भन्नु। अलिअलि हामीले पनि भेटेको थियो, त्यसकारण हामी सक्दैनौँ कि भन्नु पर्यो, होइन भने जीबी राईलाई ल्याउनु पर्यो, ठेगुरा ठोक्नु पर्यो। नेपाली जनताको तर्फबाट आवाज बोल्दैछु म।
जीबी राई त ल परेको कुरो भयो, सात समुद्र पारी कहाँ छन्, लुकेर बसेका छन्, ठिक छ। नेपालमा रहेका भ्रष्टाचारीहरू, पुराना दलहरू जसको तपाईँले हिजो वकालत गर्नुहुन्थ्यो, यिनीहरू भ्रष्ट हुन् भनेर आम्ला देखाएर यो फलानो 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 भन्नुहुन्थ्यो।
हजुर हजुर
डाक्टर साहब तपाईँले अन्तर्वार्ता हामीले लिँदाखेरि अहिले सरकारले उहाँलाई थुन्न किन नसकेको?
हजुर, हो
गृहमन्त्री सुदन गुरुङ हक्की गृहमन्त्री भन्नुहुन्थ्यो, खै त कहाँ छ तपाईँको हक्की गृहमन्त्री?
हो। मलाई के लाग्यो भने प्रधानमन्त्री भएकै भोलिपल्टतिर नै केपी ओलीहरू ककललाई लगेर जाकेको थियो, अदालतले छोडिदिइहाल्यो।
हजुर,
अहिले मैले सुन्दैछु अब उम्किनै नसक्ने गरेर यस्तो किसिमबाट उहाँहरूले चाहिँ त्यो प्रमाणहरू जुटाउनुहुन्छ कि जाकेपछि अदालतै लाग्यो भने पनि निक्लिन नपाउने।
कहिले जुटाउनुहुन्छ प्रमाण? अर्को चुनाव आएपछि उहाँहरू आफै बढारिनुहुन्छ तपाईँको प्रमाण जुटाउँदा जुटाउँदै।
होइन होइन, अब उहाँले गर्नु भएन भ्रष्टाचार, अब यति मात्रै गरेर काम हाम्रो सकियो भन्नुहुन्छ भने त 6 महिना पनि टिक्नुहुन्न। नेपाली जनताको त हिजोको आक्रोश छँदैछ, होइन भने नेपाली जनताको चाहना के हो, तपाईँहरूलाई किन जिताएको भन्ने कुरो बुझ्नु, सबै शहीदहरूलाई घाइतेहरूलाई सम्झिनु, नेपाली जनताको जीवनस्तर उकास्ने कुरा गर्नु, बाहिर गएका नेपालीहरूलाई धमाधम फिर्ता ल्याउनु न, कसरी ल्याउनु केमा ल्याउनु भन्ने कुरा तपाईँहरूलाई लाग्यो भने मसँग सिक्नु, फ्रीमा आइडिया दिन्छु म तपाईँहरूलाई।
डाक्टर साहबले भर्खर भन्नुभयो स्वास्थ्य शिक्षामा सुधार गर्नु, बाहिरका नेपाली फिर्ता ल्याउनु। बाहिरका नेपाली त छोडिदिनुहोस्, अहिले स्वास्थ्य शिक्षा तपाईँ प्रोफेसर भएर यो देशको लामो समय चिकित्सा सेवा गर्नुभयो, देशमा कति सेवा ठाउँ पुग्नुभयो, कस्तो छ देशको स्वास्थ्य अवस्था तपाईँलाई थाहा छ। सरकारको 100 दिन पुग्दासम्म एउटा सामान्य जनतालाई चाहिने घाँस बाँस र कपासको व्यवस्था गर्न नसक्ने सरकारलाई तपाईँ सरकार भन्नुहुन्छ?
होइन, यस्तो छ, सब धेरैवटा कुराको थालनी भएको छ र यो 100 दिन भनेको सबै कुरा यो पनि भएन त्यो पनि भएन, यो पनि गर त्यो पनि गर भनेर हामीले सरकारलाई भन्नु हुँदैन।
जनताले के चाहन्छन् भने डाक्टर साहब, सामान्य घाँस बाँस र कपास यो तीनवटा जनतालाई प्रत्यक्ष रूपमा प्रभाव गर्ने कुरा भयो भने जनताले प्रश्न गर्दैनन्।
हजुर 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 हजुर
हामी पत्रकारहरू पनि जनताको प्रश्न तपाईँहरू जस्ता विज्ञहरूलाई सोध्दैनौँ, सरकारले किन यस्तो गरेन भनेर।
हो, म एउटा तपाईँलाई राम्रो कुराको उदाहरण दिन्छु ल।
हजुर,
यी दल पुराना दल विशेषहरूले जनतालाई हरिकङ्गाल पारेर बेरोजगार पारेर युवा जतिलाई त 80 लाख जतिलाई त बाहिर पठाए, मुलुकमा बस्नेहरूलाई खोलाका किनारमा राखेर आफ्ना भोट ब्याङ्क बनाए। किनभने एउटा छाप्रो हालिदिएको छ अनि भोट दिने बेलामा पैसा मासु खुवाइदियो आइहाल्छ भोट, अनि ढुङ्गा बाल्न र टार बाल्न सिकाएर खोलाका किनारमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जीवनको रिस्क जीवनको मूल्यमा त्यहाँ बस्न विवश थिए, विवश। कोही रहरले बसेका थिएनन् खोलाका किनारमा, कतिखेर मरिन्छ कतिखेर बगाउँछ भनेर। मैले हिजोका दिन मात्रै तिनै सुकुम्बासीहरूको हातमा लाल पूर्जा हामीले पायौँ भनेर खिचिएको तस्बिर देखेको छु र स्क्रिनसट गरेर मैले राखेँ। 35 वर्षसम्म सुकुम्बासीलाई कुनै पनि दल विशेषहरूले लाल पूर्जा दिएका थिएनन्। यो सरकार त बनेको 100 दिन पुग्दैछ, जनताले सुकुम्बासीहरूले, साँच्चीकै सुकुम्बासीहरूले चाहिँ हातमा लाल पूर्जा पाएको देखे र त्यो लाल पूर्जालाई चुम्दै थिए, पाइयो पाइयो। यही बालेन सरकार, अहिलेकै सरकारले गर्दा हाम्रो हातमा लाल पूर्जा छ भनेको कति राम्रो कुरा हो, कति राम्रो कुरा हो त्यो। तर अरूले त एकजनालाई पनि दिएनन् नि त, भोट ब्याङ्क मात्रै बनाए, लाल पूर्जा दिन्छु भनेर झुक्क्याउने अनि चुनाव जित्ने अनि तिनै सुकुम्बासीहरूलाई लात हान्ने कसले हेरेको थियो? अहिलेको सरकारले हेरेको हो नि त। नदी किनारमा नबस भन्दा अहिले साँच्चीकै भन्नुहुन्छ भने सुकुम्बासी रियल जति हुन् जग्गाका, अब जग्गाका उनीहरू जग्गाको धनी पूर्जा पाउँछन्, तर त्यहाँ बसेर हुकुमबासी रहेछन्, त्यो किनारमा बस्ने, राजनीति गर्ने, भाडा लाउने, गाडी किन्ने, अनि त्यसपछि सहर बजारमा 3-4वटा घर भएका हुकुमबासीहरू का उसमा लागो डोजर, अब केही लाग्दैन हाम्रो। महानगरपालिकामा हुँदाखेरि, मेयर हुँदाखेरि अहिलेको प्रधानमन्त्रीलाई काम गर्न नदिने भनेको एमाले हो। एमाले भनेको विकास विरोधी हो। अहिले के भन्छ भने सर हामीले चाहिँ त्यत्रो वृद्ध भत्ता दियौँ, हामी जस्तो पार्टीलाई नदिएर अरूलाई भोट हाले भन्ने कुरा छ त्यो पार्टीको अध्यक्षको। म भनिदिउँ तपाईँलाई भित्री कुरो, यो कुरो सुरु भएको 100 रुपियाँ वृद्ध भत्ता दिने भन्ने कुरो भरतमोहन अधिकारी अर्थमन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो, मनमोहन अधिकारीज्यू।
हजुर,
म पनि स्वास्थ्यको इन्चार्ज थिएँ। वीर हस्पिटलको एउटा कोठामा हाम्रो कमिटीले बसेर फिडब्याक दिएको भरतमोहन अधिकारीज्यूलाई, केही न केही नयाँ खालको कुराहरू सोचौँ अनि जनताले माया गर्छन् भनेर हामीले फिडब्याक दिएको। भरतमोहन अधिकारी मनमोहन अधिकारीज्यूको कारणबाट 100-100 रुपियाँ पाएका हुन्। अहिले भन्नुहुन्छ हामीले पैसा दियौँ, मैले त्यो पैसा पनि उहाँको गोजीबाट दिएको होइन, उहाँको ससुरालीबाट दिएको होइन, हाम्रै पैसा हामीलाई फिर्ता दिएको हो, अलिअलि पैसा हाम्रा आमा बुवाहरूलाई। त्यसकारण त्यसमा धेरै चुरीफुरी नलाए हुन्छ। तपाईँको गोजीबाट दिएको भए भन्नुहोस्, तपाईँको ससुरालीबाट दिएको भए भन्नुहोस्, जनताको करबाट दिएको पैसामा हामीले दिएको, हामीलाई किन भोट आएन भनेर अहिले जनतालाई घुर्क्याउन पाइँदैन। जनता तपाईँका दास होइनन्, नोकर होइनन्।
डाक्टर साहबलाई कतिको याद छ, एसियाली डेभलपमेन्ट ब्याङ्कले सुकुम्बासी र बागमती करिडोर सरसफाइको लागि भनेर वर्षेनी पैसा दिन्थ्यो। लगभग लगभग नेपालले 10-15 करोड पैसा लिन्थ्यो, लिने गरेको थियो।
हजुर हजुर हजुर
अझ मिलियनको कुरा गर्छन्, त्यो त्यति धेरै सत्यता, त्यति धेरै विज्ञता हामी छैनौँ त्यो बारेमा। त्यसले के हुन्थ्यो भने पुराना दलहरूले आफ्नो पेट भर्थे, जनतालाई प्रत्यक्ष रूपमा केही पनि काम गर्दैनथिए।
हजुर।
सुकुम्बासी भनेर सुकुम्बासीको नाममा भोट ब्याङ्क चलाए, भोट हाल्न लगाए, उनीहरूलाई चाहिँ आन्दोलनको रूपमा प्रयोग गरे। त्यो डाक्टर साहबले भन्ने कुरो सत्य हो। तर वास्तविक कुरो के हो भने यदि साँच्चीकै यो सरकारले जनताको भलो चाहने हो र सुकुम्बासीको भलाइ चाहने थियो भने 33 वर्षसम्म खोलामा बसेको सुकुम्बासी अझै एक वर्ष बस्थ्यो, केही बिग्रदैन थियो। साँच्चीकै सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नु पर्थ्यो, हुकुमबासीहरूलाई चाहिँ विदाई गर्नु पर्थ्यो, अनि मात्रै त्यहाँ डोजर जलाउनु पर्थ्यो। अहिले बर्खाको समय छ, कहाँ बस्ने थाहा छैन, होल्डिङ सेन्टरको अवस्था नाजुक छ। सरकारलाई प्रत्येक दिन सुकुम्बासीहरूले प्रश्न गरिरहेका छन्। त्यो सुकुम्बासी बस्तीभित्र साना साना ओठ निचोर्दा दुध निस्कने नाबालकहरू स्कुल जान पाएका छैनन्, खानेकुरा पाएका छैनन्, सुत्केरीहरूको अवस्था नाजुक छ। यो चाहिँ सरकारको प्रतिशोध होइन र त्यतिखेर केपी ओलीले गर्न नदिएको काम म भएपछि देखाउँछु तँलाई भनेर दुई तिहाईको दम्म दिएको होइन यो सरकारले।
एक वर्ष पर्खेको भए, 2 वर्ष पर्खेको भए, 3 वर्ष पर्खेर भए पनि गरौँला भन्ने कुरा भएको भए कहिले पनि हुँदैन। रात रही बुढी के रात रहे अग्राख पलाए भन्छन्। उहाँहरूलाई थाहा थियो यहाँ हुकुमबासी बसिया छन्, पुराना दलका झोलेहरू बसेका छन्, यिनीहरू ढुङ्गा मुढा गर्न, आगो बाल्न, टायर बाल्न लाई राखिएका पालिएका हुन्, हुकुमबासी छन्।
तर त्यो हुकुमवासीसँग हाम्रा प्रिय दाजुभाइ सुकुम्बासीहरू पनि घुनमा पिसिए जस्तो भए। सक्कली सुकुम्बासीको सङ्ख्या अहिलेसम्म हिजो मैले सुनेको 823 मात्रै रहेछन् यो अस्तिको त्यो बाल किनारमा
ए 823 जना मात्रै
त्यति फ्यामिली रहेछन् सक्कली, किनभने अन्त जग्गा छ भने सुकुम्बासी भन्न पाइँदैन अरे।
पाइँदैन।
भनेपछि त्यति मान्छेको लागि त व्यवस्था गर्नुभएको छ त। सुरुमा 25,000 दिनुभयो, अहिले महिनाको 15,000 दिइराख्नु भएकै छ। र तपाईँहरूलाई हामी सक्कली सुकुम्बासीलाई हामी लाल पूर्जा दिन्छौँ भनेर बाँड्न थालिसक्नु भयो त। राम्रो कामलाई एकैचोटि सबैलाई दिन सकिँदैन होला, तर क्रम सुरु भएपछि देशमा कोही पनि सुकुम्बासी हुँदैनन्, हुकुमबासीको राज चल्दैन, अब गुन्डागर्दीको राज चल्दैन।
खैर जे भए पनि सरकारले उनीहरूको लागि राम्रै सोचेको होला, हामी कामना गरौँ।
हो, कामना गरौँ न, राम्रो थाल्या छ त।
डाक्टर साहब, अर्को प्रश्न के छ जनताको भने, हिजो अस्ति चाहिँ अघि मैले त्यो प्रश्न भनेको थिएँ, ठ्याक्कै डाक्टर साहबले त्यसको उत्तर दिनु भएन।
हजुर
हिजो अस्ति देश लुटेकाहरू, देशलाई खोक्रो बनाएकाहरू एकजना विष्णु पौडेल बाहेक अरू नेताहरू किन समातिएनन्?
हजुर हजुर हजुर
कसको शक्तिले समात्न दिएन? किन चाहिँ यो सरकार पछाडि हटेको छ? यो कुरा बताइदिनुहोस्।
हो, यतिका धेरै मिडियाको थ्रुबाट म पनि सरकारलाई सोध्न चाहन्छु, तपाईँहरूलाई रोको कसले, तपाईँहरूलाई कसको चाहिँ डर छ?
हजुर,
विष्णु पौडेललाई पक्रे जस्तै गरेर अरू बिचौलिया भ्रष्टहरूलाई तपाईँहरू किन पक्रिनुहुन्न? के के हेरेर चाहिँ बस्नु भएको छ? झ्याप झ्यापी पार्नु न, जनतालाई खुसी पार्नु।
सुरुमा जसरी गृहमन्त्रीले गुड मर्निङ गुड मर्निङ भन्थे नि, कहाँ हरायो त्यो गृहमन्त्रीको गुड मर्निङ?
हजुर हो, गुड मर्निङ गुड मर्निङ भनेर सुरुमा भटाभट काम थाल्नु भएको थियो। अहिले तपाईँहरूको त्यो स्पिरिट रोकिएको छ। मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले एकदम व्यवस्थित किसिमबाट उम्किनै नसकुन् भनेर जाक्न खोजेको होला भन्ने मलाई लाग्छ। होइन, अब यतिका दिन 3 महिना बस्यो, कुर्सीमा बस्दा मजै आउँदो रहेछ, सबैले सलाम ठोकिहाल्दा रहेछन्, झन्डावाल गाडीमा हिँड्न पाइहालिँदो रहेछ, मान मनिदो इज्जत रहँदै रहेछ अब भनेर अरू दलहरू बिग्रे जस्तै गरेर, कुनै जमानामा एमाले पनि राम्रो थियो, कुनै जमानामा काङ्ग्रेस पनि राम्रो थियो, कुनै बेलामा माओवादीले पनि गर्लान् कि भन्ने होप थियो, त्यस्तै गरेर त्यही बाटोपट्टि लाग्नुभयो भने उहाँहरूले त 35 वर्षसम्म राज्य गर्नुभयो, तपाईँहरू 6 महिना कट्नुहुन्न, यति कुरो चाहिँ बुझिदिनु।
यदि जनताको हकहितको लागि र तपाईँले जुन म्यान्डेट लिएर हिजो जनतामा जानुभएको थियो त्यो म्यान्डेट पुरा गर्नु भएन भने यो सरकार कति टिक्छ डाक्टर साहब?
हजुर, 6 महिना कट्दैन, ल म ग्यारेन्टी भनिदिन्छु, जनतामा त्यो आक्रोश नजागोस्। फेरि 23 र 24 गतेको जस्तो मात्रै हुनेवाला छैन, त्योभन्दा विस्फोटक भइसक्ने छ। किनभने तपाईँहरूबाट धेरै आशा गरेका छन् मान्छेहरूले। अब बहुमत पनि छ, 2/3 पनि छ। त्यहाँ ज्ञानेन्द्र साईजीले भन्नुभयो राष्ट्रका लागि जनताका लागि कुनै पनि कुरा ल्याइयो भने 2/3 पुर्याइदिन्छौँ, हामी सबै मत हालिदिन्छौँ भनेको छ। भनेपछि तपाईँहरूसँग 2/3 छ। जनता तपाईँले बाचा गरेको काम गर्नु, तपाईँले घोषणापत्रमा लेखेको काम गर्नु, अल्याङ टल्याङ गर्न पाइँदैन, बराल्न पाइँदैन, कुनै पनि एक्सक्युज दिनेवाला छैनन् नेपाली जनताले अहिलेको सरकारलाई चाहिँ।
जनताहरूको एउटा आक्षेप छ तपाईँमाथि, तपाईँले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ भन्नुहुन्थ्यो, कहाँ ल्यायो तपाईँले तपाईँको बालेनले राजा भनेर सोध्छन् तपाईँलाई।
भन्नु न। हो, यो कुरा पनि म स्पष्ट हुन चाहन्छु, स्पष्ट पार्न पनि चाहन्छु। मैले चाहिँ सोचेको के थियो भने हाम्रो मुलुकको धर्म परम्परा सनातनलाई जोगाउँछन् होला अहिलेका प्रधानमन्त्रीले, अहिलेको सरकारले भन्ने नै लाग्या हो। किनभने जनकपुरमा गएर भगवान जानकी मन्दिरमा ढोगेर मात्रै पहिलो भाषण गर्नुभएको हो, आफ्नो स्थानीय वेशभूषामा, आफ्नो स्थानीय भाषामा। म भित्र हर्षले गदगद भएँ, किनभने आफ्नो भाषा, आफ्नो भेष, आफ्नो सबै कुरा, आफ्नो धर्म परम्परा संस्कृति मान्ने मान्छे हो भनेर सर्लक्कै तराईको मन जित्नुभयो।
हजुर,
त्यस्तै गरेर पाथिभरा देवीमा पुगेर ढोग्नुभयो, सर्लक्कै त्यता जित्नुभयो, बडी मालिका हुँदै बाजु उहाँसम्म पुग्नुभयो, अपि हिमालसम्म आम्मामा भनेपछि देशै उल्टियो भन्ने हामीलाई आशा छ। अहिले दिन बितेको धेरै छैन, 100 दिनको मात्रै कुरा भएको छ।
दिन बितेको छैन डाक्टर साहब, तर ढुक्क हुनुहोस्, अर्को हप्तासम्म पनि तपाईँले राजाको बारेमा बोल्नुभयो भने यो सरकारले तपाईँ लगायत तपाईँका राजावादीहरूलाई 25 वर्ष थुन्ने कानुन ल्याउँदैछ।
हो, त्यो मैले सुन्दैछु। अब यो चाहिँ उहाँहरूलाई डिफेम गर्ने, बदनाम गराउने षड्यन्त्र कतैको हो कि भन्ने पनि लाग्छ।
प्रष्ट रूपमा प्रिन्टेड गरेर सदनमा पेश गरिसक्यो, बदनामको कुरा के गर्नुहुन्छ डाक्टर साहब?
ओ होइन, यदि उहाँहरूले राज संस्था बारेमा बोले बापत 25 वर्ष थुन्ने ल्याएको हो साँच्चै भने 25 वर्ष किन 500 वर्ष थुनिदिनु न, घर परिवार गाउँ नातो गोतो सबैलाई लगेर थुनिदिनु।
राजावादीहरू डराउँदैनन्।
राजावादी डर, राजालाई सिंहासनमा तपाईँकै आँखा अगाडि झलझली ल्याएर राख्छौँ हामीहरू।
के थाहा त्यो कानुन पास भएको दोस्रो दिन राजावादीहरू गुफा छिर्ने हुन् कि?
दोस्रो दिन देशमा आगो लाग्छ, ल पास गर्नुहोस् तपाईँहरूले। ल होइन, गणतन्त्रको विरोध गरे बापत 25 वर्ष थुन्ने कानुन ल्याउनुहुन्छ भने म गणतन्त्र विरोधी हो।
राजावादीको आन्दोलन त हामीले धेरै देखिसकेका छौँ।
गणतन्त्रले मुलुक सकियो, हामीलाई प्रादेशिक संरचना चाहिएन, भ्रष्टाचार मात्रै भयो, देश लुटियो, देश ऋणमा डुबेको छ, केही मान्छेहरूको पैसा दुबई, आयरल्यान्ड र संसारभरि छरिएर बसेको छ। तपाईँहरूको गणतन्त्रले नेपाललाई दियो के नेपाली बिक्री गर्नेदेखि बाहेक? केही केही नेता विशेषहरू धनी भए, मोटाए, गाडी पाए, सबै थोक भयो। जनता अहिले पनि नेपाली आमाहरू सुत्केरी हुन नसकेर, बच्चा पाउन नसकेर मरेका छन्। तपाईँहरूलाई हामी सबैको बोल्न पाउने अधिकारका लागि जिन्दगीभरि हिँडेको मलाई गणतन्त्र मन परेन, मलाई राज संस्था मन पर्यो, खुलेआम भनिदिन्छु। तपाईँले त 25 वर्ष थुन्ने कुरा गर्नुभएको हो भने धिक्कार छ तपाईँहरूलाई, धिक्कार। छातीमा आएर गोली हान्नुहोस्। शहीद गङ्गालालले 22 वर्षमा छातीमा गोली हानेको हो, म रिटायर प्रोफेसर हो, छातीमा तोपले हान्नुहोस्, तयार छु।